साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको अन्तिमतिर भने हामीले भुन्टीले आत्महत्या गरेर भुन्टी भुइँमा लडेको अवस्थामा देखेका थियौँ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई जेल हाल्न खोजेका थिए। भुन्टीमाथि नै भूमिकाको दुर्व्यवहार गर्न खोजेको हो भन्ने आरोप लाग्यो। भुन्टीले नै आफ्नी नन्द भूमिकासँग बदला लिनको लागि अनि बदनाम गर्नको लागि भनेर भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लागिसकेपछि भुन्टीले सुरुमा त आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भनिरहेकी थिइन्। तर भुन्टीको कुरा पत्याउने भने त्यहाँनिर कोही पनि हुँदैन, कसैले पनि भुन्टीको कुरा भने पत्याउँदैनन्। भुन्टी भने आफू निर्दोष छु भनेर भनिरहेकी थिइन्, तर कसैले पनि भुन्टीको कुरा नपत्याएका कारणले गर्दाखेरि सबैजनाले भुन्टीलाई प्रहरी चौकी लग्ने निर्णय लिन्छन्। अब भने भुन्टी जेल जाने परी भनेर भूमिका अनि भीम भने धेरै खुसी देखिरहेका थिए। यसरी आफूले गर्दै नगरेको गल्तीको सजाय भुन्टीले पाउन लागेकी थिइन्। यहाँसम्म कि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको विश्वास नै गरेका थिएनन्। भुन्टीले नै यो सबै घटनाहरू घटाएको होला भनेर भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई नै शङ्का गरेका थिए। यसरी आफ्नो श्रीमान भूपेन्द्रले त साथ दिन्छन्, आफ्नो कुरा बुझ्छन् होला भनेर भुन्टीले सोचेकी थिइन्, तर त्यसको ठिक विपरीत भूपेन्द्रले पनि आफ्नै श्रीमतीलाई शङ्का गरे, जसले गर्दा भुन्टी भने एक्लै परेकी थिइन्। एक्लै भएकी भुन्टीलाई सबैजनाले दोष दिँदै जेल हाल्ने कोसिस गरेका थिए। भुन्टीलाई प्रहरी चौकीतर्फ लग्ने निर्णय लिइसकेपछि सबैजनाले भुन्टीलाई प्रहरी चौकीतर्फ लग्दै थिए। भुन्टीले भने मेरो गल्ती नै छैन, म किन प्रहरी चौकी जाने भनेर भनिरहेकी थिइन्। तर गल्ती छैन भनेर भन्दा पनि कसैले भुन्टीले भनेको मान्दैनन् अनि भुन्टीलाई प्रहरी चौकीतर्फ लिएर जान्छन्। यसरी भुन्टी एक्लै परेको अवस्थामा अहिले भने भुन्टीको कुरा बुझ्ने अनि भुन्टीको विश्वास गर्ने र भुन्टीको पक्षमा लाग्ने कोही पनि छैन। हो साथीहरू, आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीको विश्वास गर्न त छाडेका छँदैछन्, त्यति मात्र नभएर भुन्टीमाथि नै आरोप लगाएर भुन्टीमाथि नै शङ्का गरिरहेका छन्। यसरी अहिले भने भुन्टी एक्लै परेकी छिन्। हामीले भुन्टी सिरियलको अन्तिमतिर भने भुन्टी प्रहरी चौकी जान नमानिसकेपछि घर आएकी थिइन् अनि घरमा आफ्नो ढोका थुनेर बसेको देखेका थियौँ। ढोका थुनेर बसिरहेकी भुन्टीलाई भने भूपेन्द्रले प्रहरी चौकी जानुपर्छ भनेर भनिरहेका हुन्छन्। तर भुन्टी भने मेरो आमा बिरामी हुनुहुन्छ अनि जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जान्न भनेर जवाफ दिएकी थिइन्। तर भूपेन्द्रले भने भुन्टीको ढोका खोल्ने कोसिस गर्छन्। ढोका खोल्ने कोसिस गरेर भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका थिए, तर भुन्टीले भने ढोका नै खोल्दिनन्। यसरी भुन्टीले ढोका नखोलिसकेपछि भूपेन्द्रले भने ढोका फोडेरै भित्र जान्छु भनेर भनेका थिए। तर एकपटक झ्यालबाट हेर्ने निर्णय लिएर भूपेन्द्रले भुन्टीलाई झ्यालबाट हेर्न खोज्दै थिए। त्यही समयमा भने हामीले भुन्टी भुइँमा लडेको अवस्थामा देख्न सक्छौँ। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई भुइँमा लडिरहेको अवस्थामा देख्छन्। यो देखेर भूपेन्द्र पनि छक्क पर्छन्। साथीहरू, के भुन्टीले साँच्चै आत्महत्या गरेकी हुन् त? अहिले भने भुन्टी एक्लै परेकी छिन्। ओ साथीहरू, भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, आफू निर्दोष छु भनेर भनिरहँदा पनि कसैले भुन्टीको कुरा पत्याएका नै छैनन्। यसरी भुन्टी एक्लै परेको समयमा भुन्टी धेरै दुखी अनि निराश परेर बसिरहेकी थिइन्। यहाँसम्म कि सबैजना मिलेर भुन्टीलाई जेल हाल्ने समेत कोसिस गरेका थिए। यसरी एक्लै भएको कारणले गर्दाखेरि अनि आफ्नो विश्वास गर्ने कोही पनि नभएको कारणले गर्दाखेरि भुन्टीले साँच्चै नै आत्महत्या पनि गरेकी हुन सक्छिन् या भुन्टी बेहोस पनि भएकी हुन सक्छिन्। साथीहरू, यदि भुन्टीले साँच्चै नै आत्महत्या गरेर भुन्टीको मृत्यु भएकै रहेछ भने यसको दोष भने भूपेन्द्रमाथि नै आउनुपर्छ। भूपेन्द्र मात्र नभएर भीम अनि भूमिकामाथि पनि यसको दोष आउनुपर्छ। किनभने भीम, भूमिका अनि भूपेन्द्र यी तीनजनाले भुन्टीलाई दुःख दिएकै कारणले गर्दाखेरि अनि भुन्टीलाई समस्यामा पारेकै कारणले गर्दाखेरि भुन्टी एक्लै भएकी हुन्। त्यही भएर जसरी पनि अब भने भूपेन्द्रले यी सबैजनालाई जसरी पनि सत्य कुरा पत्ता लगाएर सजाय त दिनुपर्छ नै। अझसम्म पनि भुन्टीमाथि कसरी यी सबै आरोपहरू लागे भन्ने कुरा कसैले पत्ता लगाउन सकेका छैनन्। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि आज आउने नयाँ भागमा के हुन सक्छ, त्यति मात्र नभएर भुन्टीले साँच्चै नै आत्महत्या गरेकी हुन् वा भुन्टी बिहोस भए।
भुइँमा लडेकी हुन्। आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। गत हप्ता आएको भागमा जब भूपेन्द्रले आफ्नै श्रीमती भुन्टी विरुद्ध सम्पूर्ण प्रमाणहरू फेला पारे अनि जेलभित्र गएर त्यो केटाले पनि भुन्टीकै नाम लिइसकेपछि अनि भुन्टीले फोन गरेको कुरा आफ्नो मोबाइल फोनमा देखाइसकेपछि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरेको देखेका थियौँ। भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरिसकेपछि भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकीतिर लिएर जान्छन्। सुरुमा त भुन्टी प्रहरी चौकी जान नै मानेकी थिएनन्। मैले गल्ती नै गरेको छुइनँ अनि गल्ती नै नगरी म किन प्रहरी चौकी जान्छु, मैले केही पनि गल्ती गरेको छुइनँ अनि म प्रहरी चौकी पनि जाँदिनँ भनेर भुन्टीले भन्छिन्। तर भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई जसरी पनि प्रहरी चौकी जानुपर्छ भनेर भनिरहेका हुन्छन्। प्रहरी चौकी जाने बेलामा भुन्टीले धेरै कुराहरू सोध्छिन्। विगतमा जब भीमले भए नभएको आरोपहरू लगाएर भूपेन्द्रलाई जेल हाल्न खोजेको थियो तब भने मैले भूपेन्द्रलाई घरमै राखी सम्झाइ बुझाइ गरेर जेल जानबाट बचाएको थिएँ। तर अहिले भने म माथि यसरी झुटो आरोप लाग्दैमा भूपेन्द्र मलाई जेल हाल्न खोजिरहेका छन् भनेर भुन्टीले त्यहाँ धेरै कुराहरू सोध्छिन्। भुन्टी त्यहाँ एक्लै भएकी थिइन्। आफ्नो श्रीमान भूपेन्द्रले त साथ देलान् भन्ने भुन्टीको सोच थियो, तर भूपेन्द्रले पनि साथ दिन छोडिसकेपछि भुन्टी एक्लै भएकी हुन्। यसरी एक्लै भएकी भुन्टी एकदमै ठुलो समस्यामा परेर अहिले भने भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। प्रहरी चौकीतर्फ जाँदै गर्दा भुन्टीले भने आफ्नो आमा बिरामी परेको खबर सुन्छिन्। ओ साथीहरू, प्रहरी चौकीतर्फ जाँदै गर्दा भुन्टीले आफ्नो आमा बिरामी परेको खबर सुनिसकेपछि आमाको स्वास्थ्य अवस्थाबारे बुझ्नको लागि गाउँमा आफ्नो आमासँग कुराकानी गर्छिन्। कुराकानी गर्दाखेरि भने आमाको स्वास्थ्य अवस्था धेरै बिग्रेको छ, दम बढेर आमा बिरामी हुनुभएको छ अनि आमाको उपचार गर्नको लागि आमालाई भोलि नै सहर ल्याउने कुरा भुन्टीले थाहा पाउँछिन्। जब भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन् तब भने भुन्टी दुखी भएर प्रहरी चौकी नगइकन थपक्क घरतिर फर्केर आउँछिन्। ओ साथीहरू, भुन्टी प्रहरी चौकी जान त सुरुमा टेरेकी थिइन् या भनौँ मानेकी थिइन्, तर आफ्नो आमा बिरामी परेको खबर सुन्ने बित्तिकै भुन्टीले आफ्नो सोचमा परिवर्तन ल्याएर यिनीहरूले जहाँ भन्छन् म त्यहीँ जाँदिनँ, भए नभएको आरोप लगाएर यिनीहरूले मलाई फसाउन खोजिरहेका छन् अनि यही अवस्थामा यिनीहरूले मलाई फसाएर जेल हाले भने मेरो आमाको हेरविचार कसले गर्छ, त्यही भएर म प्रहरी चौकी त जाँदै जाँदिनँ भन्ने सोचेर भुन्टी भने प्रहरी चौकीतर्फ जान नै मान्दिनन् अनि थपक्क फर्केर घरतिर आउँछिन्। यसरी भुन्टी फर्केर घरतिर आएको देखेर सबैजना छक्क पर्छन्। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई रोक्ने त्यहाँ धेरै कोसिस गरेका थिए। भुन्टीलाई रोक्दै भुन्टी प्रहरी चौकी जानुपर्छ, सत्य कुरा पत्ता लगाउनको लागि जसरी पनि प्रहरी चौकी जानै पर्छ भनेर भनिरहँदा पनि भुन्टी प्रहरी चौकी जान नै मान्दिनन्। यता भूमिका भने भाउजूमाथि आरोप लगाउँदै पक्कै यसैले ममाथि यो सबै घटनाहरू घटाई मेरो बदनाम अनि बेइज्जत गरी अनि अहिले जेल जाने डरले भाग्दैछ, यो जति भागे पनि यसलाई जसरी पनि पक्रेर सजाय दिनुपर्छ नै, यसलाई जसरी पनि जेल हाल्नुपर्छ भनेर भनिरहेकी थिइन् भने अर्कोतिर भीम पनि भूपेन्द्रलाई भड्काउँदै भाउजूले नै यो सबै घटनाहरू घटाउनु भएको हो, त्यही भएर भाउजू प्रहरी चौकी जानबाट डराइरहनु भएको छ। यदि भाउजूले केही पनि गर्नुभएको थिएन भने भाउजू प्रहरी चौकी जान मानिहाल्नुहुन्थ्यो नि, अहिले यो सबै घटनाहरू घटाउनु भयो अनि अहिले जेल जाने डरले भाग्दै हुनुहुन्छ। भाउजू जति भागे तापनि हामीले भाउजूलाई जसरी पनि समातेर जेल हाल्नै पर्छ भनेर यसरी भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई भड्काइरहेका छन्। भूपेन्द्रले पनि त्यहाँनिर भुन्टीलाई रोक्ने सक्दो कोसिस गर्छन्, तर कसैले पनि भुन्टीलाई रोक्न नै सक्दैनन्। भूमिकाले त भुन्टीलाई समातेकी पनि थिइन्, तर उल्टै भुन्टीले भने भूमिकालाई ढकेलेर लडाइदिन्छन्। यसरी अहिले भने भुन्टी एकदमै कडा रूपमा प्रस्तुत भइसकेकी छिन्। आफ्नो आमा बिरामी परेको खबर सुनिसकेपछि भुन्टी यसरी फर्केर घरतिर आएकी थिइन्। घरमा भने जब भूपेन्द्र अनि भुन्टीको भेट हुन्छ त्यहाँनिर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि हात उठाउँछन्। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको हामीले देख्न त सक्छौँ नै। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि हात नै उठाउँछन्। भूपेन्द्रले यसरी भुन्टीमाथि हात उठाएकै कारणले गर्दाखेरि दुईजनाको सम्बन्ध पनि बिग्रने अवस्थामा आइसकेको छ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई थप धेरै शङ्का गर्न सुरु गर्छन्। पक्कै भुन्टीले नै यो सबै घटनाहरू घटाएर अहिले जेल जाने डरले यसरी भागेर आएकी हो। यो कुरा भने भूपेन्द्रले पनि सोच्छन्, जुन सोचाइ एकदमै गलत थियो, तर भूपेन्द्रले यसरी आफ्नै श्रीमतीलाई झन धेरै शङ्का गर्न सुरु गरिसकेका छन्। यता घर आइसकेपछि भने भूपेन्द्रले भुन्टीलाई गाली गर्दै तिमीलाई मैले प्रहरी चौकी जाउँ भनेको थिएँ, तर तिमी भने फर्केर घरतिर आयौ, प्रहरी चौकी जान किन नमानेको भन्दै भूपेन्द्रले भुन्टीलाई गाली गर्दै प्रश्न गर्दा भुन्टीले भने जवाफमा अब म काहीँ पनि जान्न, तिमीहरूले भनेको केही पनि मान्दिन अनि म काहीँ पनि जान्न। अहिले मेरो आमा बिरामी हुनुहुन्छ अनि मैले यो समयमा तिमीहरूले भनेको मान्दै गएँ अनि तिमीहरूले भनेको टेरेर म प्रहरी चौकीतर्फ गएँ भने तपाईँको भाइ अनि बहिनीले म माथि भए नभएको आरोप लगाएर मलाई जेल हाल्नुहुने रहेछ। त्यही भएर म जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म काहीँ पनि जान्न भनेर भुन्टीले त्यहाँनिर भने जवाफ दिन्छन्। यसरी भुन्टीले जवाफ दिइसकेको कारणले गर्दा भूपेन्द्र झन धेरै रिसाउँछन्। हो साथीहरू, तिमीलाई त आफ्नै आमाको विषयमा मात्र चिन्ता रहेछ, तिम्रो कारणले गर्दाखेरि अहिले मेरो घरमा आमा, बुवा, दाजु, भाउजू अनि भीम र भूमिका पनि कति धेरै तनावमा छन्। तिम्रै कारणले गर्दाखेरि भूमिका यो अवस्थामा छे। त्यही भएर जसरी पनि सत्य कुरा पत्ता लगाउनको लागि तिमी प्रहरी चौकी जानै पर्छ। यही कारणले गर्दाखेरि मैले राम्रोसँग आफ्नो बिजनेसमा ध्यान पनि दिन सकेको छुइनँ भनेर भूपेन्द्रले यसरी भुन्टीलाई भन्छन्। तर भुन्टीले भने मैले भूमिकालाई त्यस्तो नराम्रो केही पनि गरेको छुइनँ, भूमिकामाथि यो सबै घटनाहरू घटाउने पनि म होइन, त्यही भएर म माथि आरोपहरू नलगाउनु। मैले त्यो केटालाई फोन गरेको हो, तर फोन गरेर भूमिकामाथि दुर्व्यवहार गर्न भने मैले लगाएको होइन अनि पैसा दिएर पनि मैले यो सब घटनाहरू घटाएको नै होइन। जब भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा मैले सम्पूर्ण कुराहरू थाहा पाएँ तब भने मैले भूमिकालाई सम्झाउने सक्दो कोसिस गरेको थिएँ, तर उल्टै भूमिकाले मलाई गाली गरेर अहिले यो अवस्था भोगिरहनु परेको छ। यसो भन्दै भुन्टीले भूपेन्द्रलाई जवाफ दिन्छन्, मैले त्यो केटालाई फोन गरेर गाली मात्र गरेको थिएँ, त्यो केटाले भूमिकालाई धोका दिएको कारणले गर्दाखेरि भूमिका एक्लै परेकी थिइन् अनि धेरै दुखी हुन्थिन्, त्यही भएर भूमिकालाई सम्हाल्नको लागि मैले त्यो केटालाई फोन गरेको थिएँ। मैले अरू त्योभन्दा बढी अन्य कुनै गल्तीहरू गरेको छुइनँ भनेर भुन्टीले भन्दा पनि भुन्टीको कुरा त्यहाँ कसैले पनि पत्याउँदैनन्। हो साथीहरू, यो सत्य कुरा गर्दा पनि भुन्टीको कुरा कसैले पनि त्यहाँनिर भने पत्याएका नै छैनन्। यता भुन्टीले भने भूपेन्द्रलाई त्यहाँनिर पनि सम्झाउने सक्दो कोसिस गर्छिन्। तपाई पनि भीम अनि अर्कोतिर भूमिकाले लगाएको आरोप जसरी नै मलाई यसरी भए नभएको आरोपहरू लगाउँदै हुनुहुन्छ। यसरी अहिले म माथि यति धेरै झुटा आरोपहरू लागिरहेका छन्। तपाईँले त मलाई साथ दिनुहुन्छ होला अनि मेरो पक्षमा लाग्नुहुन्छ होला जस्तो मलाई लागेको थियो, तर तपाईँले पनि म माथि नै आरोपहरू लगाउनु भयो। आफ्नो भाइ अनि बहिनीले चाहिँ के कस्तो गल्तीहरू गरिरहेका छन् त्यो विषयमा चाहिँ सोच्दै नसोची म माथि नै यति धेरै आरोपहरू लगाउनु भयो। यो भनेर भुन्टीले त्यहाँनिर भने भन्छन्, अनि जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म यो घरदेखि निक्लेर कहीँ पनि जान्न भनेर भुन्टीले त्यहाँनिर पनि प्रष्टसँग आफ्नो कुराहरू राख्छिन्। यसरी भुन्टी एकदमै कडा रूपमा प्रस्तुत भएर अहिले सबैजनालाई सबै कुराहरू गरेकी छिन्। भुन्टी यसरी काहीँ पनि जान्न भनेको देखेर सबैजना छक्क परेका छन् भने उनीहरूले भुन्टीलाई शङ्का गर्ने थप धेरै बाटोहरू खुलेका छन्। यता अहिले भने भुन्टीको विषयमा यो सम्पूर्ण हल्लाहरू चारैतिर फैलिसकेको छ। हो साथीहरू, अहिले भने गाउँमा भएको बालकुमारी, भूपेन्द्र अनि भीमका दाई भुवन सम्पूर्ण मान्छेहरूले अहिले यो भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने कुरा थाहा पाएका छन्। भीमले भने गाउँमा भएको आफ्नो दाईलाई फोन गरेर सबै कुराहरू दाईलाई सुनाइदिन्छु भन्ने सोचेर भीमले गाउँमा भएको आफ्नो दाई भुवनलाई फोन गर्छन्। भुवनलाई फोन गरेर हाम्री बहिनी भूमिकामाथि यो सबै घटना घटाउने त अरू कोही नभएर भुन्टी भाउजू पो रहेछिन् त, भुन्टी भाउजूले नै यो सबै घटनाहरू घटाएको अरे। यसो भन्दै आफ्नो गाउँमा भएको दाईलाई भन्छन्। उता गाउँमा भएका दाई भने छक्क पर्छन्, किनभने भुन्टी असल अनि सोझी छ भनेर उनले सुनेका थिए भने भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने सोच पनि उनको थियो। भुन्टी असल छे भनेकै कारणले गर्दाखेरि भुन्टीको पक्षमा उनले आफ्नी श्रीमती अनि बालकुमारीसँग पनि झगडा गर्न पुगेका थिए। तब जब उनले भुन्टीले नै आफ्नी बहिनी भूमिकामाथि यो सब घटनाहरू घटाएकी हो, पैसा दिएर भुन्टीले नै यो सबै काम गर्न लगाएकी हो भन्ने खबर सुन्ने बित्तिकै उनले थप कुरा बुझ्नको लागि भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर सत्य कुरा के हो, त्यहाँ के भइरहेछ सहरमा, सम्पूर्ण कुरा मलाई भन् भनेर भन्छन्। सुरुमा त भूपेन्द्रले आफ्नो दाईबाट सत्य कुरा लुकाउने कोसिस गर्छन्, तर दाईले पनि भुन्टीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएका छन् भन्ने कुरा बुझिसकेपछि भूपेन्द्रले पनि सबै कुराहरू गर्छन्। हामी प्रहरी चौकी पुगेका थियौँ अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर प्रश्न गर्दा त्यो केटाले पनि भुन्टीकै नाम लियो। भुन्टीले नै यो सबै घटनाहरू घटाएको भनेर नाम लिइसकेपछि हामीले त्यो केटाको मोबाइल फोनमा भुन्टीले फोन गरेको पनि देखियो। त्यही भएर घर आएर सबै कुरा बुझ्नको लागि भुन्टीलाई प्रहरी चौकी लग्न खोजेको, तर भुन्टी भने प्रहरी चौकीतर्फ जान नै मानिनन्। यो कुरा भने भूपेन्द्रले गर्छन्। यति गरिसकेपछि भने हामीले त्यहाँनिर गाउँमा भएका दाईले पनि भुन्टीमाथि नै शङ्का गरेको देख्न सक्छौँ भने गाउँमा भएका भूपेन्द्र अनि भीमका दाई भुवन पनि अब सहर आउने भएका छन्। ओ साथीहरू, सत्य कुरा पत्ता लगाउनको लागि अनि दोषीलाई सजाय दिन भनेर उनी सहर आउने कुरा भूपेन्द्रसँग गरेको हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। अर्कोतिर हेर्ने हो भने भुन्टी सिरियलमा हामीले बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे गर्नको लागि सक्दो कोसिस गरेको देख्न सक्छौँ। भूमिकाको बिहे गर्नुपर्छ भनेर बालकुमारी आफ्नो श्रीमान भए ठाउँमा गएर अब चाँडै हामीले भूमिकाको बिहे गर्नुपर्छ भनेर भन्छन्। तर उता भूमिकाका बुवा भने अहिले भूमिकाको विषयमा यति धेरै हल्लाहरू भइरहेको छ अनि यही समयमा हामीले भूमिकाको बिहे गर्यौँ अनि सबै सत्य कुराहरू लुकाएर बिहे गर्यौँ भने र पछि सबै सत्य कुराहरू पत्ता लाग्यो भने भूमिकाले दुःख पाउन सक्छ, त्यही भएर हामीले यसरी धोका दिएर बिहे भने गराउनु हुँदैन भन्ने कुरा बालकुमारीका श्रीमानले सोचेका छन्। तर बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। त्यही भएर बालकुमारीले विगतमा जुन व्यक्तिले आफ्नो छोरा अनि भूमिकाको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएका थिए त्यही व्यक्तिलाई फोन गरेर आफ्नो छोरा अनि भूमिकाको बिहे गर्ने कुरा गर्छिन्। यसरी अहिले भने जसरी पनि बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। त्यति मात्र नभएर बालकुमारीले पनि भुन्टीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएकी छिन् भन्ने कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, भूमिकाले पनि गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेर म माथि यो सबै घटनाहरू घटाउने त अरू कोही नभएर भुन्टी पो रहेछ त, भुन्टीले नै यो सबै घटनाहरू घटाएकी रहेछ यसो भन्दै कुराहरू गरिसकेपछि बालकुमारीले पनि भुन्टीलाई झन नराम्रो व्यवहार देखाउन सुरु गरिसकेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले टोकले अनि पूर्णिमाको सम्बन्ध पनि धेरै बिग्रदै गएको देख्न सक्छौँ। हो साथीहरू, यी दुईजनाको सम्बन्ध बिग्रनुको प्रमुख कारण हो पैसा। टोकलेले भने काम भेटाएका छैनन् अनि पैसा पनि कमाउन सकेका छैनन्। टोकलेले पैसा नकमाएको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। टोकलेले आफ्नो श्रीमानप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आइसकेको छ भने पूर्णिमाले धेरै हेप्ने गर्छिन्। पूर्णिमाले टोकलेलाई धेरै हेपिरहेकी छिन् अनि टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेलाई विदेश जानको लागि पनि आग्रह गरेकी थिइन्। तर टोकले भने बुढा भएका आमा बुवालाई गाउँमा एक्लै छाडेर म विदेश जाँदिन, जे गर्छु नेपालमा नै गर्छु भनेर टोकले बसिरहेका छन्। यसरी पैसाको अभाव भएको समयमा नै अनि काम नभेटाएकै बेला गाउँमा आमा बिरामी परेको कारणले गर्दाखेरि टोकलेमाथि थप धेरै समस्याहरू आएको छ। यसरी आमा बिरामी परेकै समयमा टोकलेले काम पनि भेटाएका छैनन्। टोकलेले काम खोज्ने त धेरै कोसिस गर्छन्। कामकै सिलसिलामा टोकले आफ्नी बहिनी भुन्टीको घरमा पनि पुगेका थिए। भूपेन्द्रले आफ्नो अफिसमा काम दिन्छन् कि भन्ने सोचेर टोकले त्यहाँ पुगेका थिए, तर टोकलेले त्यहाँनिर भूपेन्द्रलाई भेटाउन सक्दैनन् अनि काम पनि पाउँदैनन्। यता भुन्टीले भने टोकलेको आर्थिक अवस्थाको विषयमा सम्पूर्ण कुराहरू बुझेकी थिइन्। त्यही भएर भूपेन्द्रको 4000 रुपियाँ पैसा निकालेर पनि भुन्टीले टोकलेलाई दिन्छन्। यसरी टोकलेले त्यही पैसा गाउँमा आफ्नो आमा बुवालाई सहर आउनको लागि पठाइदिन्छन्। ओ साथीहरू, टोकलेको आमा बुवासँग उपचार गराउन अनि सहर आउनको लागि पैसा नै हुँदैन, जसले गर्दा टोकलेले त्यही भुन्टीले दिएको पैसा पठाइदिएका छन्। अनि अब आमा बुवा सहर आइसकेपछि जसरी पनि उपचार गर्नुपर्छ भनेर टोकलेले धेरै काम खोज्ने कोसिस गर्छन्। विभिन्न होटल कपडा पसलतिर जाएर काम खोज्दा पनि टोकलेले बल्ल बल्ल भारी बोक्ने भने काम भेटाएका छन्। अब भने टोकलेले यसरी भारी बोकेर आफ्नो आमा बुवाको उपचार गर्न सक्छन् कि सक्दैनन् अनि अर्कोतिर पूर्णिमाको इच्छा र चाहनाहरू पनि पुरा गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा त हामीले अब आउने नयाँ भागमा मात्र थाहा पाउन सक्छौँ।
भुन्टी सिरियलको अर्कोतिर भुन्टीलाई प्रहरी चौकीतर्फ लग्दै गर्दा भुन्टी फर्केर घर आएकी थिइन्। घर आएकी भुन्टी भने कोठा थुनेर बसेकी छिन्। जबसम्म आमाको स्वास्थ्य अवस्थामा सुधार आउँदैन तबसम्म म कहीँ पनि जान्न भनेर भुन्टी त्यसरी एक्लै घरमा बसिरहेको समयमा भूपेन्द्रले भने भुन्टी भएको कोठा ढकढकाएर भुन्टीलाई बाहिर निकाल्ने सक्दो कोसिस गरिरहेका छन्। तर पनि भूपेन्द्रले भुन्टीलाई भने बाहिर निकाल्न नै सक्दैनन्। त्यस पछाडि भने भूपेन्द्रले भुन्टीलाई सम्झाइ बुझाइ गर्नको लागि झ्यालतिरबाट जाने निष्कर्ष लिएर भूपेन्द्र झ्याल गएर भित्र हेर्छन्। त्यहाँ हेर्दा त भुन्टी भुइँमा लडिरहेकी थिइन्। भुन्टीलाई भूपेन्द्रले भुइँमा लडिरहेको अवस्थामा फेला पार्छन्। यसरी भुन्टीलाई भुइँमा लडेको देखेर भूपेन्द्र पनि छक्क पर्छन् भने यतिकैमा गत हप्ता आएको भुन्टी सिरियलको भाग सकिएको थियो। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आउने नयाँ भागमा के हुन सक्छ अनि भुन्टीले साँच्चै आत्महत्या गरेकी हुन् वा होइनन् भनेर। अहिले भने भुन्टी एक्लै परेकी छिन्। भुन्टीको कुरा पत्याउने अनि भुन्टीको विश्वास गर्ने कोही पनि छैनन्, जसले गर्दा भुन्टी हरेस खाएर साँच्चै नै आत्महत्या पनि गर्न सकेकी हुन्छिन्। कथाको अर्को पाटोबाट हेर्दा भुन्टी बिहोस पनि भएकी हुन सक्छिन्। भुन्टीको स्वास्थ्य अवस्था राम्रो हुनुपर्छ अनि यदि भुन्टीले साँच्चै नै आत्महत्या गरेकी रहेछिन् अनि भुन्टीको मृत्यु भएको रहेछ भने पनि जसरी पनि अब भने यो यसको दोषहरू भूपेन्द्र, भीम अनि भूमिकामाथि नै आउनुपर्छ। भुन्टीले जसरी पनि न्याय त पाउनुपर्छ नै अनि सबै सत्य कुराहरू बाहिर आउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।